के तपाईँ पनि फेसबुकबाट पैसा कमाउने सोचिरहनु भएको छ या तपाईँले फेसबुक पेजबाट या प्रोफाइलबाट चाहिँ पैसा कमाउन सकिन्छ भन्नुभएको सुन्नुभएको छ? यदि सुन्नुभएको छ भने यो कुरा एकदम सत्य हो र तपाईँको अहिले प्रब्लममा चाहिँ प्रोफाइल हेज सम इस्यु आएको छ कि छैन? यदि आएको छ भने चाहिँ आजको यस भिडियोमा म तपाईँहरूलाई प्रोफाइल हेज सम इस्युको प्रब्लम कसरी सल्भ गर्ने अनि तपाईँको फेसबुक पेज या प्रोफाइल चाहिँ मोनिटाइजेसन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ प्रपरली एकदम सही तरिकाले बुझाउने प्रयास गर्नेछु। So let's go. अब चाहिँ म तपाईँहरूलाई आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर चाहिँ यता कुनामा देखाउनेछु होइन, मेरो प्रोफाइल हेज सम इस्यु चाहिँ के कारणले आएको छ अनि प्रोफाइल हेज सम इस्यु चाहिँ के के कारणले गर्दा आउँछ भन्ने कुरा पनि म बताउनेछु र यसको समाधान पनि बताउनेछु। सो भिडियो पुरा अन्तिमसम्म हेर्नु होला है त। अब लागौँ म यस मोबाइलको स्क्रिनतर्फ। सो तपाईँ आफ्नो फेसबुकलाई चाहिँ ओपन गर्नु होला, फेसबुक एपलाई है त, लाइटलाई होइन। त्यति गरेपछि तपाईँले यहाँ माथि थ्री डट देख्न सक्नुहुन्छ। थ्री डटमा क्लिक गरे पछाडि तपाईँले होइन यहाँनिर थ्री डटमा क्लिक गर्नु होला। थ्री डटमा क्लिक गरेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तलनिर यहाँनिर प्रोफेसनल ड्यासबोर्ड भन्नेमा, सो त्यसमा क्लिक गर्नु होला। सो देख्न सक्नुहुन्छ यता चाहिँ मेरो प्रोफाइल हेज सम इस्यु भनेर आएको छ। जस्ट म त्यसलाई क्लिक गरेर देखाउँछु। यदि रेड भयो भने चाहिँ तपाईँको त्यहाँनिर हुन्छ नि, तपाईँको त्यो मोनिटाइजेसनको लागि चाहिँ अनइलिजिबल हुन्छ होइन। सो देख्न सक्नुहुन्छ भ्यू डिटेल्समा क्लिक गर्नु होला तपाईँको के कारणले गर्दा आएको छ भनेर। सो म त्यो पनि आफ्नो देखाउने छु होइन। सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो पोस्ट चाहिँ रिमुभ गरेको चाहिँ 5 अगस्त 2024 मा गरेको थियो। अहिले चाहिँ 2025 अगस्त पनि क्रस भएर गइसकेको छ। सेप्टेम्बरमा अन्तिम अन्तिममा छौँ हामी होइन। सो तपाईँहरूलाई मैले देखाइसकेँ। कतिपयले चाहिँ यसलाई एक वर्षमा रिमुभ हुन्छ भनेर पनि भनिएको छ, तर यो त्यस्तो चाहिँ हुँदैन, किनकि यो हुन्छ नि यो चाहिँ पर्मानेन्ट पनि बस्न सक्छ, किनकि कतिपयको चाहिँ रिमुभ हुन्छ तर कतिपयको हुँदैन। यो चाहिँ एक वर्षसम्म भन्दा नि देख्न सक्नुहुन्छ। मेरो चाहिँ कुन पोस्टमा आएको थियो भन्दाखेरि चाहिँ बेस्ट विसेस भान्जी भनेर मैले एउटा पोस्ट चाहिँ सेयर गरेको थिएँ, अरूले पोस्ट गरेको त्यो पोस्टलाई सेयर गरेको, त्यसमा केही लिङ्क थियो, त्यही कारणले गर्दाखेरि चाहिँ मेरो कम्युनिटी स्ट्यान्डर्ड भायोलेसन भनेर आएको छ होइन, स्प्याम भनेर होइन। सो त्यो देख्न सक्नुहुन्छ। यो चाहिँ 2024 मा नै आइसकेको थियो, 25 हुँदा पनि सकिएको छैन। र यो सकिन्छ भन्ने मलाई चान्स पनि लाग्दैन, किनकि मैले कतिपल्ट रिपोर्ट गरिसकेँ होइन। रिपोर्ट गर्दा पनि एकदम केही रेस्पोन्स नै आएन होइन। अब तपाईँले यति गरे पछाडि होइन ब्याक जानु होला। यो चाहिँ होइन सी रुल भनेर रुलहरू पढ्न सक्नुहुन्छ, त्यसलाई अहिले नै भनिसकेको छु। यसको समाधान चाहिँ एउटा छ कि तपाईँले फेसबुक ब्लु टिक लिनुपर्छ। ब्लु टिक लिएपछि तपाईँले सपोर्ट मेटासँग सिधै सपोर्ट लिएर चाहिँ त्यसको समाधान गर्न सक्नुहुन्छ। त्यति गरेपछि तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ रिकमेन्डेसन एक्टिभ हुनुपर्छ है त तपाईँको मोनिटाइजेसनको लागि, अनि मोनिटाइजेसन पनि एक्टिभ हुनुपर्छ। मोनिटाइजेसन र रिकमेन्डेसन चाहिँ एक्टिभ भयो भने तपाईँको प्रोफाइल चाहिँ यो yellow profile has some issue आए पनि केही पनि प्रब्लम पर्दैन मोनिटाइजेसनलाई। तपाईँको पेज चाहिँ या प्रोफाइल चाहिँ सजिलैसँग मोनिटाइज हुन्छ। यो चाहिँ मेरो प्रोफाइल हो। जस म यति गरेपछि मोनिटाइजेसनमा क्लिक गर्छु। मोनिटाइजेसनमा गए पछाडि देख्न सक्नुहुन्छ मेन प्रोफाइल होइन। सो मेन प्रोफाइल तपाईँले हेर्नु होला अनि रिकमेन्डेसन पनि हेर्नु होला होइन। देख्न सक्नु यो profile is active and earning भनेर तपाईँको प्रोफाइल एक्टिभ छ र अर्निङ गर्नको लागि पनि योग्य छ भनेको छ। त्यही भएर तपाईँ ढुक्क हुनुहोस्। प्रोफाइल हेज सम इस्यु आयो भने आत्तिने काम नगर्नु होला। त्यति गरे पछाडि तपाईँ फेरि यहाँनिर क्लिक गर्नु होला है। देख्न सक्नुहुन्छ अनि अहिले चाहिँ स्टार इनेबल भइसकेको छ भने कन्टेन्ट मोनिटाइजेसन, स्टोर फन्ड र सब्सक्रिप्सन चाहिँ अब इनेबल हुन बाँकी नै छ। सो आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाइसकेको छु र मेरो स्टार पनि इनेबल भइसकेको छ र कन्टेन्ट मोनिटाइजेसन पनि अब आगामी दिनहरूमा चाहिँ आउँछ भन्ने आशा गरेर बसिरहेको छु र काम पनि रेगुलर गरिरहेको छु। यति गरे पछाडि तपाईँहरू ढुक्क हुनुहोस् कि प्रोफाइल हेज सम इस्युको चाहिँ कुनै समाधान पनि छैन। यदि समाधान छ भने पनि म तपाईँहरूलाई कसरी रिपोर्ट गर्ने भनेर बताउँछु होइन। सो तपाईँहरूलाई रिपोर्ट गर्नको लागि जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ तल आफ्नो प्रोफाइलभन्दा मुनि आउनु होला, प्रोफेसनल ड्यासबोर्डमा मुनि सपोर्ट भन्ने छ, सपोर्ट भन्नेमा क्लिक गर्नु होला तपाईँहरूले होइन। सपोर्टमा गएर चाहिँ तपाईँले आफ्नो यहाँनिर देख्न सक्नुहुन्छ सम इस्यु भनेर देखाइदिएको छ माथि। सो त्यसलाई केही नगरौँ, अहिले हामी सपोर्ट इनबक्स भन्नेमा जाउँ है। सपोर्ट इनबक्स भन्नेमा गए पछाडि चाहिँ म तपाईँहरूलाई बताउने छु होइन, तपाईँकोमा हुन्छ नि कुनै पनि भाइलेसनहरू आएको छ कि छैन होइन, कपिराइटहरू आएको छैन भन्ने कुरो चाहिँ यो एलर्ट्समा देखाउँछ होइन। यो एलर्ट्स अनि रिपोर्ट एबाउट अदर्स हुन्छ नि, अरूलाई रिपोर्ट गरेको छ भने यहाँनिर देखाइदिन्छ। सो यति ब्याक गर्नु होला। यति गए पछाडि चाहिँ हाम्रो अहिले चाहिँ यहाँ त्यस्तो केही पनि समस्या छैन र हामीले रिपोर्ट गर्नको लागि पनि केही छैन। सो देख्न सक्नुहुन्छ Meta benefits, monetization, pay out, insight, ad on reels भनेर राखेको छ। योलाई चाहिँ हामी केही नगरौँ। अनि रिपोर्ट अ टेक्निकल प्रब्लममा क्लिक गर्नु होला। तपाईँहरूले रिपोर्ट गर्नको लागि चाहिँ होइन, म तपाईँहरूलाई रिपोर्ट गर्ने तरिका पनि सिकाइदिन्छु, तपाईँहरू ट्राई गरी हेर्नु होला। यदि तपाईँहरूको भएछ भने भयो होइन, भएन छ भने यसको कुनै समाधान छैन, नआत्तिनुहोस्, नडराउनु। तपाईँहरू चाहिँ कन्टिन्यू भएर चाहिँ आफ्नो प्रोफाइल या पेजमा चाहिँ कन्टिन्यू काम गर्नु होला होइन। एक दिन अवश्य पनि कन्टेन्ट मोनिटाइजेसन पाउनेछ। अनि यहाँनिर इन्क्लुड या डन्ट इन्क्लुड भनेको छ, इन्क्लुड गरिदिनुहोस् होला।
त्यति गरेपछि तपाईँले यहाँनिर बिस्तारै आउनु होला है। तपाईँले यहाँनिर पेज या प्रोफाइल भन्ने प्रोफाइलमा क्लिक गर्नु होला। पेज तपाईँको पेज हो भने पेजमा क्लिक गर्नु होला, प्रोफाइलमा भने प्रोफाइलमा क्लिक गर्नु होला है त। यहाँनिर देख्न सक्नुहुन्छ इस्यु, डिस्क्राइब द इस्यु भन्छ। तपाईँले फोटो पनि राख्न सक्नुहुन्छ आफ्नो प्रोफाइलको, जुन प्रोफाइल हेज सम इस्यु भनेर आएको थियो नि, त्यसलाई स्क्रिनसट गर्नु होला अनि अपलोड फोन गर्नु होला। अनि त्यहाँनिर तपाईँले लेख्नु होला डियर फेसबुक टिम, अनि तपाईँ त्यसपछि मुनि आउनु होला। मुनि आए पछाडि चाहिँ my profile has some issue, please remove that गर्नु होला। अनि त्यस पछाडि थ्याङ्क यू भनेर चाहिँ तपाईँले यहाँनिर माथि देख्न सक्नुहुन्छ, यहाँ त्यो रिपोर्ट भनेको सेन्डमा क्लिक गर्नु होला है। यति गरेपछि अनि फाइनलाइजिङ बग रिपोर्ट भनेको देख्न सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ तपाईँले यसरी चाहिँ रिपोर्ट गर्न सक्नुहुन्छ।
सो I hope हजुरलाई भिडियो मन पऱ्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला। र हामीसँग पर्सनल जोडिन चाहनुहुन्छ भने तल डिस्क्रिप्सन दिएको सोसियल मिडिया लिङ्कहरूलाई चाहिँ फलो गर्न नबिर्सिनु होला है त।